नमस्कार, अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। तिहार बिदाले आयात नभएको भन्दै पोखराका पेट्रोल पम्पले रोके पेट्रोल बिक्री। रेशमलाई आम माफी विरुद्ध रिटको सुनवाई न्यायाधीश रेग्मीको इजलासमा। टिकटकको रिटमा सोमबार प्रारम्भिक सुनवाई हुने। वीरमा एक्सरे फिल्म नहुँदा एक हप्तादेखि सिटी स्क्यान ठप्प। आकाश राणालाई पक्राउ गर्न बाँके प्रहरीले चलायो गोली। सुरक्षा प्रमुखसँग प्रधानमन्त्रीले लिए ब्रिफिङ। चाडपर्व मनाएर काठमाडौँ उपत्यका फर्किनेको भिड। अस्ट्रेलिया सरकारले भूकम्प प्रभावितलाई 8 करोड रुपियाँ बराबरको सहयोग गर्ने। माओवादी नेता बर्तौलालाई खुकुरी हान्ने समूहका 3 जना पक्राउ। अत्याधुनिक चिसोले जाजरकोटका 2 भूकम्प प्रभावितको मृत्यु। नकली नोट सहित वीरगञ्जमा 2 जना पक्राउ। मध्य भोटेकोशीको विद्युत खेर जाने भएपछि 12 विशेष सब स्टेशन निर्माण तत्काल सक्न प्राधिकरणको ताकेता। भारतलाई नेपालको पत्र सीमा समस्या सम्बन्धी संयुक्त बैठक यथाशीघ्र राखौं। बनहरा नदीमाथि लगाइएको झोलुङ्गे पुलका सामान चोरी। देवेन्द्र राज कणेल काङ्ग्रेसको सहकारी विभागको प्रमुखमा मनोनित। चितवन राष्ट्रिय निकुञ्जमा तस्करले मारे 2 गैंडा। रूपन्देहीमा बस दुर्घटना हुँदा 20 जना घाइते। र विश्वकप छनौटमा नेपाल युएईसँग 4-0 गोलले पराजित। अब समाचार विस्तारमा। तिहार बिदामा पेट्रोलियम पदार्थको आयात नहुँदा पोखराका अधिकांश पेट्रोल पम्पले सूचना टाँसेर वितरण रोकेका छन्। बिहिबारदेखि नै पोखराका पेट्रोल पम्पले पेट्रोलियम पदार्थ वितरण गर्न नसकेको जनाएका छन्। पोखराका अधिकांश पेट्रोल पम्पमा सूचना टाँस गरेर दिउँसो 4 बजे मात्र पेट्रोलियम पदार्थ वितरण गर्न सकिने जनाएका हुन्। तिहार बिदामा इन्धन नै नआएको र भण्डारण पनि सकिएकाले पेट्रोल डिजेल दिन नसकेको पेट्रोल पम्पहरूले जनाएका छन्। पेट्रोल नपाउँदा तिहार मानेर फर्किनेहरू मर्कामा परेका छन्। पेट्रोलको खोजीमा पोखरा घुमे पनि पाउन नसकेको स्याङ्जाका मुक्ति सुवेदीले दुखेसो पोखेका छन्। पेट्रोलियम डिलर्स एसोसिएसन गण्डकीका अध्यक्ष राजन गोङ्गजुले तिहार बिदामा पेट्रोल नआएका कारण अभाव भएको र साँझदेखि वितरण हुने जानकारी दिए। 3-4 दिन बिदा हुँदा आयल निगम गण्डकीले कर्मचारी बिदामा रहेको भन्दै उपलब्ध नगराएको गोङ्गजुको भनाइ छ। आफूले पेट्रोल पम्प खोल्ने भने पनि इन्धन नआएको र पुराना संरचनामा भण्डारण समेत कम हुँदा पेट्रोलियम पदार्थ उपलब्ध गराउन नसकेको उनले बताएका छन्। शुक्रबार साँझदेखि शनिबारसम्म पेट्रोलियम पदार्थ नियमित हुने र आइतबार छठको बिदा भएकाले सोमबार फेरि अभाव हुन सक्ने पेट्रोल पम्पले जनाएका छन्। लेखनाथ क्षेत्रका केही पेट्रोल पम्पहरूबाट वितरण भए पनि अधिकांश अहिले पनि बन्द नै रहेका छन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैदी मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई न्यायाधीश कुमार रेग्मीको इजलासमा परेको छ। उक्त रिट तिहार अघि कार्तिक 23 र 24 गते न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासमा हेर्न नभ्याउने सूचीमा परेको थियो। तिहारपछि आज अदालत खुलेसँगै रिट न्यायाधीश रेग्मीको इजलासमा परेको हो। टिकापुर घटनामा सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएका रेशमलाई सरकारको सिफारिसमा आम माफी दिएपछि सो घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले दायर गरेको रिटमा सुनाइ हुन लागेको हो। कडायतले राष्ट्रपतिको निर्णय खारेज गरेर चौधरीलाई पुरै कैद भुक्तानी गराउन माग गर्दै गत ज्येष्ठ 16 गते सर्वोच्चमा रिट दिएकी थिइन्। मन्त्री परिषदको सिफारिसमा गत ज्येष्ठ 15 गते गणतन्त्र दिवसको अवसरमा चौधरीको जन्मकैदको सजाय मिनाहा गरिएको थियो। सर्वोच्चले चौधरीलाई कैलालीको टिकापुर घटनामा दोषी ठहर गर्ने तल्लो तहका अदालतको फैसलामा सदर गरेको थियो, तर उच्च फैसलाको पुनःपाठ नआउँदै कैद मिनाहा गरिएको थियो। 2072 साल भदौ 7 गते कैलालीको टिकापुर नगरपालिकामा थारूहरू समर्थक प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा प्रहरी वरिष्ठ उपरीक्षक सेती अञ्चलका प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित नेपाल प्रहरीका 5 जना र सशस्त्रका 2 र 1 बालक सहित 8 जना मारिएका थिए। 8 जनाको ज्यान जाने गरी भएको घटनाको मुख्य योजनाकार चौधरी रहेको सर्वोच्चले ठहर गरेको थियो।
टिकटकमाथि बन्देज लगाउने सरकारको निर्णय विरुद्ध परेका रिट निवेदकहरूमाथि आगामी सोमबार प्रारम्भिक सुनवाई हुने भएको छ। पेश भएका 7वटा रिट निवेदकहरू दर्ता गर्दै सर्वोच्च अदालतले 4 मङ्सिर आगामी सोमबारका लागि पहिलो पेशी तोकेको हो। प्रारम्भिक सुनवाईको दिन एकजना न्यायाधीशको एकल इजलासमा मुद्दाको सुनवाई हुनेछ। रिट निवेदन पेश गरेका कानुन व्यवसायीहरूले तत्काल सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउनुपर्ने भनी अन्तरिम आदेशको माग समेत राखेका छन्। मुलुकको जेठो वीर अस्पतालमा एक्सरे फिल्म नहुँदा सिटी स्क्यान सेवा प्रभावित भएको छ। अस्पताल प्रशासनका अनुसार सप्लायर्सले एक्सरे फिल्म उपलब्ध नगराउँदा एक हप्तादेखि सिटी स्क्यान सेवा ठप्प भएको हो। सिटी स्क्यानका लागि 14 इन्च लम्बाइ र 16 इन्च चौडाइको फिल्म चाहिन्छ, तर अस्पतालसँग एक्सरे फिल्म स्टकमा समेत छैन। सिटी स्क्यान सेवा नहुँदा दैनिक 100 भन्दा बढी बिरामी फर्कन बाध्य छन्। लगातार टाउको दुख्ने समस्याबाट ग्रसित भएकी सिन्धुपाल्चोककी रमिला थापा पनि सिटी स्क्यान सेवा नहुँदा फर्किन बाध्य भइन्। चिकित्सकले सिटी स्क्यान गरेर हेरौँ भन्नुभयो, तर वीरमा एक हप्तादेखि नै सेवा रहेनछ। उनले गुनासो गरिन्, सरकारी अस्पतालमा मेसिन जहिले पनि बिग्रेको नै हुने रहेछ। यस्तै काठमाडौँको भद्रवासीकी 76 वर्षीय नन्दमाया सापकोटाको सिटी स्क्यानका लागि अन्य अस्पताल खोजिरहेकी छन्। वीर अस्पतालमा एक साता अगाडि भर्ना भएकी नन्दमायाको मस्तिष्कमा नसा सुकेका कारण सिटी स्क्यान गरिहाल्न चिकित्सकले सुझाव दिएका छन्। बाँकेको जानकी गाउँपालिका 4मा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। बाँकेको कोहलपुर नगरपालिका 11 का 23 वर्षीय आकाश राणालाई प्रहरीले गोली हानेर नियन्त्रणमा लिएको हो। राणाको खुट्टामा एक राउन्ड गोली लागेको र उनी खतरा मुक्त रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। तिहारको टीकाका दिन कोहलपुरमा मिनबहादुर विकलाई खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएर भागेका उनलाई प्रहरीले खोजिरहेको थियो। सोही क्रममा जानकी गाउँपालिकामा लुकेर बसेको सूचना पाएपछि प्रहरी उनलाई नियन्त्रणमा लिन पुगेको थियो। उनी भागेपछि प्रहरीले एक राउन्ड गोली चलाएको हो। उनलाई पक्राउ गर्न लखेट्ने क्रममा गोली चलाउनु परेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाँगीले भने, आकाश राणा लागु औषध मुद्दामा 5 वर्ष जेल बसेर छुटेका थिए। उनी विरुद्ध गत कार्तिक 28 गते एक 10 वर्षीय नाबालिका जबरजस्ती करणी गरेको उजुरी समेत प्रहरीमा परेको छ। उनले तिहारको टीकाको दिन राति 3 बजेतिर कोहलपुरमा मिनबहादुर विकलाई खुकुरी हानेर घाइते बनाएका थिए। मिनबहादुरको उपचार नेपालगञ्जमा हुन नसकेपछि भारतको लखनऊ लगिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरक्षा निकायका प्रमुखहरूसँग देशको सुरक्षा अवस्थाबारे जानकारी लिएका छन्। ब्रिफिङ सुनिसकेपछि प्रधानमन्त्री प्रचण्डले देशको सुरक्षा अवस्था सामान्य रहेको निष्कर्षमा पुगेका छन्। शुक्रबार बिहान तनहुँको आफू खैरेनीमा आयोजित कार्यकर्ता भेटघाटमा प्रधानमन्त्री प्रचण्डले भने, बिहानै मात्रै मैले सुरक्षा निकाय प्रमुखहरूसँग कुरा गरेको थिएँ। देशको सुरक्षा अवस्था सामान्य छ। जनताको निकै ठूलो सङ्घर्ष र बलिदानीबाट प्राप्त अधिकार उल्ट्याउने कोसिस भइरहेको दोहोर्याउँदै त्यसलाई एकाबद्ध भएर परास्त गरिने समेत बताएका छन्। नेपाली जनताले निकै ठूलो सङ्घर्ष र बलिदानी गरेका कारण देशमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गले अधिकार पाएका छन्। केही तत्त्वलाई जनताले अधिकार पाएको कुरा पचेको छैन। उनीहरू विभिन्न षड्यन्त्रमा लागेका छन्। उनले भने, 12 बुँदे समझदारीका पक्षधर शक्ति परिवर्तनको रक्षाका निम्ति एकै ठाउँ छौँ। त्यसैले प्रतिगामी दुस्साहसलाई दृढताका साथ परास्त गर्छौँ। आफूले सरकारको नेतृत्व गर्ने बेला देशको अर्थतन्त्र चुनौतीपूर्ण रहे पनि अहिले राम्रो सुधार भएको उनले बताएका छन्। यद्यपि दबाव मुक्ति भने नभइसकेको जानकारी गराउँदै उनले अर्थतन्त्र सुधारका उपाय खोज्न आगामी 4 गते बृहत बैठक बोलाएको जानकारी गराएका छन्। नेपालीहरूको ठूलो चाड विजय दशमी र तिहार सकिएसँगै काठमाडौँ उपत्यका फर्किनेको संख्या बढेको छ। काठमाडौँ उपत्यका भित्रिने मुख्य नाका नागढुङ्गा थानकोटबाट उपत्यका भित्रिनेहरू चाडपर्व सकिएसँगै फर्किन थालेका हुन्। सरकारी बिदा सकिएको र निजी क्षेत्रमा काम गर्नेहरूको पनि चाडबाड बिदा सकिएसँगै झोला बोकेर फर्किनेहरू काठमाडौँ उपत्यकाका सडकहरूमा बाक्लै देखिन्छन्। सरकारी तथा निजी कार्यालयहरू खुल्न थालेसँगै काठमाडौँ उपत्यकाभित्र बसेर कामकाज गर्नेहरू तथा चाडपर्व मनाउन घर गएकाहरू फर्किन थालेका छन्। काठमाडौँ उपत्यका छिर्ने मुख्य नाकाहरू तथा बस पार्कमा घरबाट काठमाडौँ फर्किनेहरूको चहलपहल बाक्लो देखिन थालेको छ। अस्ट्रेलिया सरकारले भूकम्प प्रभावितका लागि 6 लाख अमेरिकी डलर 7,98,85,200 रुपियाँ बराबरको सहयोग गर्ने भएको छ। यो सहयोग रकम भूकम्प प्रभावितलाई आपतकालीन सेवा प्रदान गर्न र जीवन रक्षाका लागि उपयोग गरिने राष्ट्रिय सरकारले जानकारी गराएको छ। यस्तै सहयोग क्षतिग्रस्त सार्वजनिक पूर्वाधार निर्माणमा पनि सहयोग हुनेछ। जाजरकोट केन्द्रबिन्दु भएर कार्तिक 17 गते राति गएको 6.4 म्याग्निच्युडको भूकम्पले 154 जनाको ज्यान गएको छ भने 375 जना घाइते भएका छन्। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम सबैभन्दा बढी प्रभावित छन्। माओवादी केन्द्रका नेता जनक बर्तौलालाई खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। 22 कार्तिकमा बानेश्वरमा बर्तौलामाथि खुकुरी प्रहार गरेर भागेका 3 जनालाई प्रहरीले पशुपति नगर इलामबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाँकेको शेरबहादुर सारू र आशिष लामिछाने मगर र झापाको कैलाश भन्ने टेक बहादुर प्रधान छन्। माओवादीको बागमती प्रदेश सदस्य एवं अखिल नेपाल खेलकुद महासंघका उपाध्यक्ष बर्तौलामाथि 22 कार्तिकमा बानेश्वर स्थित आइप्लेक्समा मल नजिकै खुकुरी प्रहार भएको थियो। प्रहरीका अनुसार आक्रमणमा संलग्नहरूले बर्तौलामाथि सांघातिक आक्रमण गर्ने योजना अनुसार 3 महिनादेखि नै घर, कार्यालय, जिम लगायतको निगरानी गरेका थिए। घटना भएको दिन शेरबहादुरले पछाडिबाट खुकुरी हानेका थिए। बर्तौलामाथि आक्रमण गरेपछि उनीहरू एउटा घरमा पुगेर कपडा फेरेर नयाँ बस पार्क पुगेका थिए, जहाँबाट झापा हुँदै इलाम पुग्ने व्यवस्था टेकबहादुरले मिलाएका थिए। प्रहरीले घटनाको योजनाकार भने खुलाएको छैन, तर आक्रमणको योजना काठमाडौँको एक होटलमा बनाएको र यसबारे 3 जना नै जानकार रहेको प्रहरीको दावी छ। पक्राउ परेका 3 जना यसअघि पनि चोरी, डाँका, हात हतियार र ज्यान सम्बन्धी उद्योग जस्ता मुद्दामा सजाय काटेका व्यक्ति हुन्। प्रहरीका अनुसार जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धानका लागि 10 दिन थुनामा राख्न अनुमति दिएको छ। अत्याधिक चिसोका कारण जाजरकोटका 2 भूकम्प प्रभावितको मृत्यु भएको छ। मृत्यु हुनेमा भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्की र बारेकोट गाउँपालिका 4 जिरीका नरेन्द्र बहादुर सिंह रहेका छन्। भूकम्पले घरबास गुमेपछि उनीहरू तिरपालमुनि बस्दै आएका छन्। कार्की र सिंह दुवै दमका दीर्घरोगी भएको र अत्याधिक चिसोका कारण रोगले च्याप्दै गएपछि दुवैको मृत्यु भएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिए। उनीहरू दमको दीर्घरोगी हुनुहुँदो रहेछ। तिरपाल मुनि बस्ने हुँदा अत्याधिक चिसोले च्यापेपछि मृत्यु भएको पाइएको छ। अध्यक्ष गिरीले भने जाजरकोटमा भूकम्प पछि 34,000 भन्दा बढी घर परिवार तिरपाल मुनि बस्दै आएका छन्। तिरपाल मुनिको बसाइले बालबालिका, सुत्केरी, दीर्घरोगी र ज्येष्ठ नागरिक थप प्रभावित भएका छन्। बारेकोटको माथिल्लो भागमा हिउँदमा हिउँ पर्ने भएकाले चिसो अत्याधिक बढ्दै गएको छ। गत साता नलगाडा नगरपालिका 4 मा पनि चिसोका कारण 2 जना दीर्घरोगीको मृत्यु भएको थियो। नक्कली नोटसहित पर्साको वीरगञ्जमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 31 का ऋषिलाल पटेल र बाह्रको कलैया उपमहानगरपालिका 2 का उमेश कुमार रहेका छन्। वीरगञ्जको सिटी मार्केटमा कपडा खरिद गरेर नक्कली नोटहरू दिएको सूचना पाएपछि खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्रेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले जानकारी दिए। उनीहरूको साथबाट 1000 दरका 38 थान नक्कली नोट फेला परेको प्रहरीले जनाएको छ। उनीहरूलाई खोटा चलन सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको थापाले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। मध्य भोटेकोशी जलविद्युत आयोजनाको विद्युत खेर जाने अवस्था आएपछि नेपाल विद्युत प्राधिकरणको उच्च व्यवस्थापनले सिन्धुपाल्चोकको 12 विषयमा निर्माणाधीन 220 132 केभी सब स्टेशनको निर्माण तत्काल सम्पन्न गर्न ताकेता गरेको छ। आयोजनाको विद्युत जोडिने 12 विषय सब स्टेशन निर्माण सम्पन्न गर्न प्राधिकरणको उच्च व्यवस्थापनले ताकेता गरेको हो। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा अगाडि बढाइएको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको विद्युत खेर जान नदिन आयोजनाको विद्युत जोडिने सबस्टेशन निर्माण सम्पन्न गर्न उच्च व्यवस्थापनबाट ताकेता भएको प्राधिकरणले जनाएको छ। उक्त आयोजनाले पुसभित्र उत्पादन सुरु गर्ने गरी निर्माण कार्य अन्तिम चरणमा पुगेको बताएको छ। कार्यकारी निर्देशक कुलमान घिसिङ र आयोजना व्यवस्थापन निर्देशनालयका उपकार्यकारी निर्देशक ताराप्रसाद प्रधान सम्मिलित प्राधिकरणको उच्चस्तरीय टोलीले बिहिबार सबस्टेशन निर्माण स्थलको अनुगमन भ्रमण गरी बाँकी कामहरू तत्काल सम्पन्न गर्न निर्देशन दिएको हो। टोलीले आयोजना व्यवस्थापन र निर्माण व्यवसायीसँग निर्माणमा देखिएका समस्या, उपकरण आपूर्तिको अवस्था, निर्माण सम्पन्न हुने तालिका लगायतका विषयमा छलफल गरेको थियो। सब स्टेशनको निर्माण आगामी माघको पहिलो हप्ताभित्र सम्पन्न गर्ने तालिका तय गरिएको छ। कार्यकारी निर्देशक घिसिङले निर्माण व्यवसायीले पछिल्लो समयमा आफ्नो कार्य सम्पादनमा सुधार गरी सब स्टेशन निर्माणमा राम्रो प्रगति हासिल गरेको बताएका छन्। घिसिङले सब स्टेशनमा राखिने उपकरणहरू सम्पूर्ण आपूर्ति भइसकेको र केही जडान पनि भइसकेको अवस्थामा जनशक्ति थप गरी जडान कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्।
नेपालले सीमा सम्बन्धी समस्याको प्राविधिक विषयहरू समाधान गर्न बनेको बाउन्ड्री वर्किङ ग्रुप बीडब्ल्यूजीको बैठक राख्ने प्रस्ताव भारत सरकार समक्ष पठाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार बीडब्ल्यूजीको बैठक यथाशीघ्र आयोजना गर्न नेपालको तर्फबाट प्रस्ताव गरी भारतीय पक्षलाई पत्रचार गरिएको छ। तर नेपालको तर्फबाट गरिएको प्रस्तावित मिति र भारतीय जवाफबारे परराष्ट्र मन्त्रालय मौन छ। संघीय संसदको दोस्रो अधिवेशनमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कालापानी लिपुलेक लिपुवाधुरको सीमा समस्या समाधानको निमित्त सरकारको तर्फबाट भइरहेको कूटनीतिक प्रयासको प्रगति माग गरेका थिए। जवाफमा परराष्ट्र मन्त्रालयले सीमा सम्बन्धी नझुल्किएका विषयहरूलाई झुल्काउनको लागि कूटनीतिक स्तरमा वार्ता गर्न नेपालको तर्फबाट भारत सरकार समक्ष निरन्तर प्रयास हुँदै आएको बताएको हो। यही जवाफमा परराष्ट्र मन्त्रालयले बीडब्ल्यूजीको बैठक बोलाउन प्रस्ताव गरी पत्रचार गरिएको जानकारी दिएको हो। बीडब्ल्यूजीको बैठक यथाशीघ्र आयोजना गर्न नेपालको तर्फबाट प्रस्ताव गरी भारतीय पक्षलाई पत्रचार गरिएको लिखित जवाफमा उल्लेख छ। नेपाल र भारतको सीमा सम्बन्धी बीडब्ल्यूजीको पछिल्लो बैठक भारतको देहरादुनमा सन् 2019 अगस्त 28 देखि 30 तारिकसम्म बसेको थियो। त्यसपछि अर्को बैठक राख्ने प्रयास नेपालको तर्फबाट निरन्तर भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कञ्चनपुरको शुक्लफाटा नगरपालिका 12 तिक्ली स्थित बनहरा नदीले भत्काएको झुलुङ्गे पुलमा सामान चोरी हुन थालेका छन्। पुलका डेग, तारजाली, नटबोल्ट, लट्ठा लगायतका सामानको संरक्षण हुन नसक्दा चोरी हुन थालेका हुन्। पुलका सामान चोरी हुनबाट जोगाउनका लागि कुनै पनि निकायले अहिलेसम्म चासो देखाएका छैनन्। गत वर्षको भदौमा नदीमा आएको बाढीले रु 3 करोडको लागतमा बनेको झोलुङ्गे पुलको दक्षिणतर्फको पिलर भत्काउँदा पुल नदीमा खसेको थियो। नदीमा खसेको पुलको आधा सामान खोलेर वडा कार्यालयमा राखिएको छ। पुलको आधा सामान नदीमै खसेको अवस्थामा रहेको छ। खसेको पुलका सामान नदीमै अल्पत्र अवस्थामा रहँदा चोरी हुने क्रम बढेको स्थानीय बासिन्दा मंगल प्रसाद चौधरीले बताएका छन्। दिउँसै पुलका नटबोल्ट खोलेर चोरेर लैजान थालेका छन्। लट्ठा फलामे आरीले काटेर लगेका छन्। उनले भने, सामान चोरी हुनबाट जोगाउनका लागि कुनै पनि निकायको ध्यान पुग्न सकेको छैन। पुलका सामान चोरी हुन थालेकाले जोगाउनका लागि पहल गर्नका लागि नगर प्रमुखसँग सम्पर्क गरी कुरा राख्दा वडा कार्यालयलाई देखाउने गरेका छन्। स्थानीय रति राणाले भने, आधा सामान चोरी भइसकेका छन्। वडा अध्यक्ष नवल सिंह राणा नदीमा खसेको पुलमा सामान जोगाउनका लागि खोलेर सुरक्षित ठाउँमा राख्नुको विकल्प नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेल पार्टीको सहकारी विभागको प्रमुखमा मनोनित भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले कणेललाई सहकारी विभागको प्रमुखमा नियुक्ति गरेका हुन्। नवलपरासीका कणेल पूर्व गृह राज्य मन्त्री हुन्। सभापति शेरबहादुर देउवाले 15 भदौमा 15 विभागका प्रमुख तोकेका थिए। 15 विभागको प्रमुख तोके पनि पूर्णता भने पाउन सकेका छैनन्। प्रत्येक विभागका प्रमुख सहित 51 जनासम्मको समिति बनाउन सकिने विधानको व्यवस्था छ। काङ्ग्रेसको विधान अनुसार महाधिवेशन सकिएको 6 महिनाभित्र विभाग गठन गरिसक्नु पर्ने व्यवस्था छ। तिहारको मुख पारेर तस्करले चितवन राष्ट्रिय निकुञ्जमा दुईवटा एकसिङ्गे दुर्लभ गैँडा मारेका छन्। स्रोतका अनुसार गैँडा तस्करले निकुञ्जको पूर्वी सेक्टरको चप्परखोरी भन्ने ठाउँमा दुईवटा पोथी गैँडा मारेका हुन्। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश तिवारीले एउटा अन्दाजी 18 वर्षको र अर्को अन्दाजी 5 वर्षको पोथी गैँडा तस्करले मारेको जानकारी दिए। तस्करले दुईवटा अलग अलग खाल्डोको धरापमा पारेर गैँडा मारी खाग र खुर काटेर लगेको पाइएको छ। गैँडा एक हप्तादेखि 10 दिन अगाडिको बीचमा मारेको हुन सक्ने आशंका गरिएको छ। निकुञ्जका सूचना अधिकारी तिवारीका अनुसार 100 मिटरको फरकमा दुईवटा खाडल बनाएको र खाडलको माटो टाढा लगेर फालेको देखिन्छ। उनले व्यावसायिक व्यक्तिहरूले ठूलो योजना बनाएर गैँडा मार्न सफल भएको बताएका छन्। गैँडा मारिएको स्थान मानिसको चहलपहल तथा सेनाको समेत गस्ती हुने क्षेत्र हो। गैँडालाई धारापमा पार्न खाल्टो खनुन्जेल निकुञ्जको सुरक्षा गस्ती नहुनु तथा सूचना समेत नपाउनु निकुञ्ज प्रशासनको लापरवाही भएको एक संरक्षण अधिकृतले बताएका छन्। सन् 2015मा गणना गर्दा नेपालमा 645 एकसिङ्गे दुर्लभ गैँडा रहेकोमा सन् 2021मा गरिएको गणनामा 107ले बढेर 752 पुगेको थियो।
दाङबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 8 भुलही भन्ने स्थानमा दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर र 5 जनाको अवस्था मध्यम छ। बाप्र 03001 नम्बरको बस गए राति 11:45 बजेतिर सडकबाट करिब 3-4 मिटर तल पल्टिएको थियो। बसमा सवार 38 यात्रु मध्ये 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं डीएसपी मनोहर प्रसाद भट्टले जानकारी दिए। घाइतेहरूको उपचार देवदह मेडिकल कलेजमा भइरहेको छ। दुर्घटनाको जानकारी पाए लगत्तै प्रहरी निरीक्षक डाक्टर प्रसाद चौधरीको नेतृत्वमा 10 जनाको टोली र वडा प्रहरी कार्यालय बुटोलबाट प्रहरी निरीक्षक महेश पाठकको नेतृत्वमा 7 जनाको टोली उद्धारमा खटिएको थियो। बस चालक प्युठान झिमरुकका प्रदीप परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समाचारको क्रममा खेल खबर। फिफा विश्वकप सन् 2026 को छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपाल युएईसँग पराजित भएको छ। गैराती अल मक्तुम स्टेडियममा भएको खेलमा नेपाल घरेलु टोलीसँग 4-0 गोलले पराजित भयो। युएईले पहिलो हाफमा नै 4 गोल गर्यो। युएईका लागि कप्तान अली मुखौटले 2 तथा खलिफा मुबारक र फाबियो लिमाले 1-1 गोल गरे। यसअघि सन् 1984मा भएको एसिया कप छनौटमा नेपाल युएईसँग 11-0 गोलको फराकिलो अन्तरले पराजित भएको थियो। नेपालको अब छनौटको दोस्रो खेलमा यमनसँग मङ्सिर 5 गते मंगलबार दशरथ रंगशालामा खेल्नेछ। नेपाल रहेको समूह एचमा यमन, युएई र बहराइन छन्। दोस्रो चरणमा खेलहरू होम एन्ड अवेका आधारमा हुनेछन्। दोस्रो चरणको छनौटको अन्तिम खेल जुन 6 तारिकमा हुनेछ। 4 टोली मध्ये शीर्ष 2 टोली एसिया कपमा छनौट हुँदै विश्वकपको तेस्रो चरणका लागि छानिनेछन्। पहिलो चरणमा नेपालले लाओसलाई समग्रमा 2-1 गोल अन्तरले हराएर दोस्रो चरणमा स्थान बनाएको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।